नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई निकै मार्मिक कथा सुनाउन जाँदैछु। यस कथामा एउटा लोग्ने मान्छेले आफ्नो स्वास्नीलाई भरोसा गरेर विदेश गएको हुन्छ, तर विदेशबाट आएपछि यस्तो हुन्छ भनेर उसले सोचेकै थिएन। अब के भयो भनेर जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। माया, पुरपुरोभरि ऋणै ऋण छ, अब यहाँ बसेर भएन, विदेशतिर जानु पर्यो भनेर सोच्दैछु, के गर्ने होला है? चुलोमा बसेर उमेशले गम्भीर आवाजमा मायालाई सोध्यो, विदेश? हामीलाई छाडेर? विदेशमा त पैसाको रुख होला नि, टपक्क टिप्नलाई। पर्दैन जान विदेश सिदेश, हामी तिमी बिना कसरी बस्ने नि? मायाको जवाफले उमेश पनि स्तब्ध हुन्छ र भन्छ, अब विदेशमा बोटै नभए पनि यहाँ भन्दा त धेरै कमाउँछु होला नि। मोज मस्ती रमाइलो गर्न जान लाग्या हो र? तिम्रो हाम्रो छोराछोरीको राम्रो भविष्यको लागि जान खोज्या, 2-4 वर्ष बसेर आइहाल्छु नि। लोग्नेको कुरा सुनिसकेपछि मायाले लामो सास फेर्दै भनिन्, खै अब तपाईँले नै जाने सुर कस्नु भइसक्या हो भने त तपाईँलाई म कसरी रोक्न सक्छु र? केही हप्ताभित्र नै उमेशले विदेश जाने सबै प्रक्रियाहरू पुरा गर्यो। जाने रहर त कहाँ छ र माया, मलाई पनि तिमीसँग रमाउँदै हाम्रो सन्तान हुर्काउँदै गरेको हेर्न मन छ, तर के गर्नु, बाँच्नको लागि पैसै चाहिँदो रहेछ। आफ्नो र बच्चाको राम्रोसँग ख्याल राख्नु, साह्रो गाह्रो पर्यो भने छर छिमेक गाउँलेहरू छँदैछ नि, म टुहुरोको यी गाउँलेहरू नै परिवार हुन्। विदेश जाने बेला उमेशको आँखा बेसगरी रसाए। मायाको आँखाबाट पनि बरबर्ती आँसु झर्न थाल्यो। बिचरा उमेश आफ्नो परिवारको लागि नै भनेर विदेशमा मरिमरि तातो घाममा पसिना चुहाउन थाल्यो। खाई नखाई पाई पाई जम्मा गरेको पैसाहरू उसले सबै गाउँमै पठायो र एक दिन मायालाई फोन गर्दै भन्यो, माया, त्यो सावित्री दिदीको ऋण छ नि, सबै तिरी भ्याउ है, मैले पुग्ने गरी पैसा पठाएको छु। हस्, भइहाल्छ नि, तपाईँले त्यहाँ कति दुःख गरेर कमाउनु भएको होला, तर के गर्नु, सबै ऋण तिर्दै ठिक्क। दिनहरू बित्दै गर्दा उमेशले उता खाई नखाई गरेर मायालाई महिना महिनामा पैसा पठाइरहन्थ्यो। बुढी, मन लागेको खानु है, अनि राम्रो राम्रो लुगा पनि लगाउनु, बच्चाहरूलाई पनि किनिदिनु नि, उमेशले यसै भन्थ्यो। तर यता समयले कोल्टे फेरिसकेको थियो। माया बदलिन थालेकी थिई। विदेशबाट लोग्नेले पठाएको पैसा मायाले के जम्मा गर्थिन् र? त्यो पैसाले त उनी दिनकै घरमा चाहिने नचाहिने सामानहरू किन्थिन्। कहिले लुगाको थुप्रो त कहिले भाँडाकुँडाहरू। ओइ माया, तेरो पोइ त बाहिर छ हैन, टन्न कमाउँछ होला नि, यसो कुनै दिन मिलाएर हामीहरू सँगै बसेर रमाइलो गर्नुपर्छ है। एक दिन सीताले मायालाई भनिन्। सीता त्यही गाउँकी थिइन्, पैसा कमाउन भनेर सहर गएकी थिइन् र छुट्टी लिएर अहिले भने गाउँ आएकी थिई। कस्तो रमाइलो हो र? मायाले अलि नबुझेको झैँ गरी सोधी। कस्तो लाटी हो के यो? यसो हामीहरू सँगै बसेर चिसो वाइनहरू खाउँ अनि रमाइलो गरौँ भनेको के? जमाना अनुसार चल्नु पर्छ नि। यत्रो वर्ष त दुखैमा जीवन काटिस् त, अब यसो लोग्ने बाहिर गएको फाइदा पनि उठाउनु पर्यो नि। मायालाई सीताको कुरा ठिकै लाग्यो। हुन पनि उसले कयौं वर्ष दुःख र गरिबीमै काटेकी थिए। केही समयपछि उमेशले पठाएको पैसाले मायाले घरमै वाइनहरू ल्याएर साथीहरूलाई डाकेर पार्टी गर्न थाली। बिस्तारै बिस्तारै महँगा लुगा लगाउनु, घुम्न गइराख्नु, बाहिरकै कुराहरू बढी खानु अनि आफ्नो छोरा र छोरीको केही वास्ता नगर्नु। साँझमा साथीहरू डाकेर पार्टी गर्नु त उसको दैनिकी भइसकेको थियो। साथीहरू पनि त्यस्तै। मायाले खाना दिएपछि त उसैको अगाडि पछाडि भुनभुनाउँथे। घर त कति अस्तव्यस्त हुन्थ्यो, फोरै फोहोर के। उता उमेश भने, ओहो, मैले कति दुःख गरेर पठाएको पैसा मेरी बुढीले त जम्मा गरेर राखेकी होलिन्। अब म 2-4 वर्ष दुःख गर्न पाए त यता फर्केर नि आउन्न। त्यही पैसाले गाउँमा नै व्यापार व्यवसायहरू गर्छु भनेर सोचिरहेको थियो। अनि यता माया भने दिन रात जाँड धोक्दै बान्ता गर्दै बस्ती। कहिले कसो उमेशले पैसाको बारे सोध्यो भने अँ जम्मा गरेको छु के भनेर कुरा गर्थिन्। वास्तविक रूपमा त तिनले एक पैसा पनि जम्मा गरेकी थिएनन्। दिनहरू यसरी नै अस्तव्यस्त भएर बितिरहेको थियो। एक्कासी घरमा देख्यो भने मेरो बुढी कति खुसी हुन्छ होला भनेर 4 वर्षपछि उमेश मायालाई केही नभनिकन घर फर्कँदै थियो। उसको हातमा ठुलो सुटकेस, आँखामा थकान अनि मनमा ठुलो सपना थियो। मेरो बच्चाहरू पनि कति ठुलो भइसक्यो होला नि, ऊ सोच्दा सोच्दै आफ्नो गाउँमा आइपुग्यो र गाउँको बाटो हिँड्दा हिँड्दै आँगनमा आइपुग्यो। तर त्यहाँ उसले देखेको दृश्यले उसको पाइला टक्कै रोकियो। आँगनैभरि प्लास्टिकका कुर्सीहरूमा उसको स्वास्नी माया हातमा बियरको बोतल लिँदै वरिपरि 3-4 जना केटा र 2-3 जना केटीहरूसँग हाँस्दै गफ गरिरहेकी थिइन्। तल चिसो भुइँमा उसका दुई छोराछोरी रुँदै बसिरहेका थिए। यस्तो दृश्य देखेर उमेशको मुटुमा चिसो पस्यो। मायालाई त्यस्तो हालतमा उसले कल्पना पनि गर्न सक्दैनथ्यो। माया, स्वर कमाउँदै उसले मायालाई बोलायो। बुढा, लौ किन आउनु भएको? मतलब कसरी थाहै नदिकन आउनु भएछ त? त्यहाँ भएका मानिसहरू ल है माया, हामी जान्छौँ भन्दै अलि अप्ठ्यारो मानेर गए। केही समय त्यहाँ शून्यता छायो। त्यो अलग पहिरन, हातमा मदिराको बोतलहरू। उसले त्यो मायालाई त्यस्तो रूपमा कहिले देखेको नै थिएन। ऊ घुँडा टेकेर थुचुक्क बस्यो र आफ्ना दुई छोराछोरीलाई मायाले अँगाल्यो। छोराछोरीको आँसु देख्दा उमेशलाई त्यहाँ के भइरहेको थियो भनेर बुझ्न कति पनि समय लागेन। त्यो पलमा प्रेम थिएन, खुसी थिएन, थियो त केवल विश्वासघात, छल, कपट। राति खाना खाँदै उमेशले अलि गम्भीर भएर भन्यो, माया, मैले 4 वर्ष विदेशको भूमिमा दिन रात नभनिकन दुःख गरे। तिमी अनि हाम्रो बच्चाहरू खुसी होस् भनेर होइन? अनि खोइ त मेरो बच्चाहरू खुसी भएको? बिहानदेखि केही खान दिएकी छैनौ रे। खोइ मैले पठाएको पैसा कति बचत गर्यौ? तिम्रो चर्ती कलाको बारेमा त मलाई गाउँलेहरूले सबै कुरा भनिसके। अँ, भनिहाल्छन् नि तपाईँलाई गाउँलेहरूले। तपाईँले चाहिँ तिनीहरूको कुरा पत्याउनु भयो होला होइन? तपाईँलाई पो के थाहा, तपाईँ गएपछि मैले कति पीडा सहेँ। यो गाउँलेहरूले मलाई परदेशीको स्वास्नी भनेर कस्तो नजरले हेर्थे। अनि कुन कुराको बचत? बचत त भएको भए पो देखाउनु। तपाईँले कति न धेरै पठाउनुहुन्थ्यो र। त्यति थोरै पैसाले त एक दुई जोर राम्रो लुगा लगाऊ भने पनि आउँदैन। पैसा सैसा केही छैन, सबै सकिसक्यो, मायाले रिसाउँदै भनिन्। साँच्ची माया परिवर्तन भइसकेकी थिई। मायाको यो व्यवहार देखेर उमेशलाई हाँसौँ कि रोऔँ जस्तै भएको थियो। 4 वर्षको दुःख पसिना मायाले स्वाहा पारेकी थिई। अर्कोतिर बच्चाहरूको बिजोक नै भएको थियो। भोलिपल्ट बिहानै चिया पसलमा केही मान्छेहरू गफ गर्दै थिए। उनीहरूमध्ये एकजनाले भन्दै थियो, परदेशीले पैसा पठाएपछि घर बिग्रन्छ भन्थे, हो रहेछ। हाम्रै उमेशको स्वास्नी मायालाई हेरौँ न, पहिला कस्ती थिई, अहिले कति गति छाडा भएर हिँड्छे। आफ्नो बच्चाहरूको त्यसलाई केही वास्तै छैन। कहाँ गयो, के खायो, के लायो, केही मतलब नै गर्दिन। बिचरा आमा बाउ दुवै भए पनि त्यो दुईटा बच्चाहरू त टुहुरा भन्दा पनि कम छैनन् हौ। अनि साँच्ची उमेश पनि हिजो यहाँ आएको भन्ने सुनेको थिएँ, त्यसलाई झन् कस्तो भयो होला। तिनीहरू गफ गरेको उमेशले पनि सुनिरहेको थियो। लाजले उसको टाउको निहुरियो। बेलुका फेरि उमेशको घरमा मायाको साथीहरू आए। माया पनि त्यस्तै उमेशको वास्तै नगरी साथीहरूसँग हाँसी हाँसी मदिरा सेवन गर्न थाली। तब उमेशले तान्दै मायालाई कराउँदै भन्यो, माया के भएको छ के तिमीलाई? तिमी होसमा त छौ? यो के चाला हो? गाउँलेहरूले के भन्छन् थाहा छ? बच्चाहरू सानै छन्, कम्तीमा उनीहरूको लागि त सोच। तब रिसाउँदै मायाले भनी, यो बच्चाहरू तिम्रो पनि हो, यिनीहरूको बारे तिमीले सोच्दा पनि हुन्छ, बुझ्यौ? मलाई जसरी बाँच्न मन छ त्यसरी बाँच्छु, मलाई रोकटोक नगर, रमाइलो पनि गर्न दिँदैन। तिमी त यहाँ नआएकै ठिक थियो। खै छोड, मेरो साथीहरू रिसाउँछ फेरि। माया रिसाउँदै फेरि बाहिर गएर साथीहरूसँग व्यस्त भइन्। धिक्कार होस् मलाई, म के सोचेर विदेश गएँ होला र आज मेरो घर परिवार के भयो? उमेशको आँखाबाट आँसुको धाराहरू बग्न थाल्यो। त्यसै रात उमेशको सानी छोरी ज्वरोले छटपटाउन थाली। अर्को छोरा भने रोइरहेको थियो। माया, माया उठ न, माया उठ न। उमेशले मायालाई उठाउन खोज्यो। ए किन, के भयो? माया झर्किँदै उठिन्। छोरीलाई हनहन्ती ज्वरो आएर मर्न लागिसकी। बाबु पनि रुँदैछ। तिमी बाबुलाई हेर न, म चाहिँ छोरी च्यापेर अस्पताल जान्छु। उमेशले आत्तिँदै भन्यो। ए सक्दिन है, मलाई निन्द्रा लागिरहेछ। यत्रो वर्ष तिमी नहुँदा त मैले दुइटै बच्चाहरूलाई हेरे त, अब पालो तिम्रो। मलाई निन्द्रा लागिरहेछ, धेर नकरौ है, मलाई नबोलाउ। रिसाउँदै माया फेरि सुत्न थाली। उमेशको आँखा फेरि आँसुले भरिए। छोरालाई छिमेकीकोमा छोडेर उनी छोरी च्यापेर अस्पताल पुगे। यो घटनाले उमेशको मन नराम्रोसँग भाँचियो। माया एउटी आमा थिई। आमाको मन त्यति कठोर कसरी हुन सक्थ्यो र? त्यो माथिल्ला घरकी सीता छ नि, सीता के हो, त्यो सहरमा जागिर खान गएकी थिए के, पछि फेरि फर्केर यतै आई हो। त्यसैले हो के मायालाई बिगारेकी। त्योसँग हिँड्न थालेसी माया यस्ती भएकी हो। छिमेकीहरूले उमेशलाई यसै भनेर सुनाउँथे, तर मायाको दिमाग थिएन र उसले के गलत के सही भनेर सोच्न सक्दिनथी र? उमेशको मनमा कति कुराहरू खेल्न थाल्यो। भोलि बिहानै छोरीलाई जचाएर उमेश घर पुग्यो र घर पुगेपछि आफ्नो मनमा लागेको सबै कुराहरू मायालाई रिसाउँदै रिसाउँदै कराउन थाल्यो। माया पनि के कम, सँगसँगै उमेशसँग बाज्न थाली। झगडा निकै चर्कियो। तिमी एक्लै बसेर मर, मलाई तिमीसँग बस्नु नै छैन भनेर मायाले आफ्नो झोला बोकेर त्यो घर सदाको लागि छाडेर हिँडी। म यहाँ नहुँदा यिनलाई त खुबै मोज भएछ। मैले दिन रात दुःख गरेको पैसा जाँड धोक्दै साथीहरूलाई खुवाउँदै सक्ने, बच्चाहरूले के खाए के लाए केही नहेर्ने। अझ यो सबै नराम्रो बानीहरू त्याग अनि हामी नयाँ जीवनको सुरु गरौँ भन्दा पनि नमान्ने। हुँदा हुँदै छोरी मर्न लाग्दा पनि उसलाई निन्द्रा नै प्यारो। माया त निकै बदलिसकिछे काका। उमेश भक्कानिँदै छिमेकी काकाको अङ्गालोमा धुरु धुरु रोयो। त्यसै दिनदेखि उमेशले आमा र बुवा दुइटै बनेर आफ्नो बच्चाहरूलाई हुर्काउन थाल्यो। उसलाई मायासितको पहिला पहिलाको कुराहरू कति याद आउँथ्यो, तर त्यो मिठो यादलाई मायाको अहिलेको तितो व्यवहारले मेटाइदिन्थ्यो। कहिलेकाहीँ त म किन विदेश गएछु, बेकारमा म विदेश गएको, मेरो यस्तो राम्रो घर त बिग्रने थिएन भनेर उसलाई पछुतो हुन्थ्यो। करिब एक वर्षपछि हुँदो हो, माया फेरि उमेशको अगाडि आइपुगिन्। दुब्ली, आँखाहरू भित्र गडेका, न्याउरो, दुखी। उमेशलाई अगाडि देखेर मायाले रुँदै भनिन्, बुढा, मेरो निर्णय सही थिएन। मैले तपाईँ र यो घरलाई छोडेर हिँडेपछि पो मैले वास्तविक दुनियाँ देखेँ। मेरो साथीभाइहरू जसलाई मैले कति खुवाएँ, कति पोसेँ, पैसा सापटी दिएँ, तर ती सबैले मलाई परेको बेला कसैले हेरेनन्। मलाई अन्जान व्यक्ति जस्तै व्यवहार गरे। मलाई माफ गर्नुहोस् न बुढा, मैले ठुलो गल्ती गरेँ। मलाई फेरि स्वीकार गर्नुहोस् न। मैले त्यो नराम्रो बानीहरू सबै त्यागिसकेँ। अब म, तपाईँ अनि हाम्रा सन्तानहरू मिलेर नयाँ जीवनको सुरुवात गरौँ। उमेश शान्त भएर मायाको कुरा सुनिरहेको थियो। मायाको कुरा सिद्धेपछि उसले कठोर हुँदै भन्यो, माया, तिम्रो माफीले तिमीले दिएको चोटहरू निको हुन सक्छ? मेरो बच्चाहरूको त्यो उमेर फिर्ता गर्न सक्छौ जुन उमेरमा आमा हुँदा हुँदै पनि उनीहरूले टुहुरो जीवन बिताउन बाध्य भएका थिए? ढिलै भए पनि तिमीलाई आफ्नो गल्ती महसुस भयो, ठिकै छ, तर म तिमीलाई स्वीकार गर्न सक्दिनँ। तिमी जस्तो आइमाई देखेर त मलाई घिन लाग्छ, बुझ्यौ? म भगवानसित प्रार्थना गर्छु कि मैले जिन्दगीभर तिम्रो मुख कहिले हेर्न नपरोस्। अब यहाँ किन उभिरहेको? जाऊ, तिम्रो यहाँ केही जरुरत छैन। उमेशको कुरा सुनिसकेपछि माया चुपचाप फर्किन्। बुढालाई कर गर्ने हिम्मत उसमा थिएन। माया त्यहाँबाट हिँडेपछि उमेशले सन्तोषको सास फेर्यो। माया बिना नै उमेशले र उमेशका बच्चाहरूले रमाउन सिकिसकेका थिए। एक आपसको साथमा रमाउँदै उनीहरूले खुसीसँग जीवन बिताउन थाले। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, यदि कोही लोग्ने मान्छे परिवारकै लागि भनेर विदेश जान्छ भने एउटी स्वास्नीले आफ्नो लोग्नेको विश्वासको कदर गर्नुपर्छ। विश्वास टुटेपछि सजिलै जोडिन सकिँदैन। जब सम्बन्धमा अहङ्कार आउँछ नि, तब माया र विश्वास बिस्तारै टुट्छ। कुनै पनि घर पैसाले होइन, माया, प्रेम, भरोसाले टिक्छ। यो कथामा उमेशले जे निर्णय लियो नि, त्यो तपाईहरूको विचारमा सही थियो कि गलत? तपाईहरूलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा लेखिदिनुहोला। अनि कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।